मेरो गल्ती होइन तिमी नजिक आउनलाई, मेरो पछि पछि सक्छौ तिमी धाउनलाई। चाहिँदैन मलाई टल्कने सुनको बाला, चाहिँदैन मलाई देखाउटी अहिलेको माया। हो चाहिँदैन मलाई टल्कने सुनको बाला, चाहिँदैन मलाई देखाउटी अहिलेको माया। म त अर्ग्यानिक, म त अर्ग्यानिक माया रोज्दैछु, जुनी काट्ने साथी खोज्दैछु।
नमस्ते एसएसओ, ओहो सुरु गरौँ। हेलो नमस्ते, SSOG music lovers YouTube channel हेर्दै हुनुहुन्छ र मसँग कुराकानी गर्न पूर्वाञ्चल स्टार 2071 की विजेता र अहिले आफ्नो छुट्टै पहिचान बनाइसकेकी, आफ्नो एउटा कलाकारितामा छुट्टै नाम बनाइसकेकी एकदमै राम्री पूर्वेली चेली गायिका प्रकृति थलाङ लिम्बू हुनुहुन्छ। कुराकानी गर्दैछु। प्रकृति, स्वागत छ।
Thank you so much. र यस अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो नमस्ते अनि सेवारो।
झन्भन्दा झन् राम्री हुनुभएको छ, सुन्दरताको राज के हो?
यो क्वेसन्स गर्नुहुन्छ भन्ने नै मलाई लागिरहेको थियो, किनकि पहिले पहिलेको इन्टरभ्यूहरूमा पनि तपाईँले होइन सोध्नु भएको थियो। म चाहिँ लक्स साबुनले नुहाउने गर्छु कि तपाईँहरूले पनि युज गर्नु होला होइन।
लक्स साबुनले नुहाउँदा यति राम्री भइन्छ?
म त भएँ, तपाईँहरू पनि ट्राई गर्नुहोस् न आजदेखि।
प्रकृतिले लक्स साबुनको विज्ञापन त गर्नुभएको होइन नि?
पहिले विज्ञापनहरू चाहिँ देख्थेँ होइन, अनि त्यो विज्ञापन देखेपछि चाहिँ मैले युज गरेको, म पनि राम्री भएँ।
अब 76 साल लागेको छ, नयाँ वर्षसँगै नयाँ हर्षोल्लासका साथ काम गर्दै हुनुहुन्छ होला। 76 सालमा कस्ता गीतहरू आउँदैछन्, के छ प्रोजेक्ट?
अहिले चाहिँ अब अलिकति आश लाग्दा अब दर्शकहरूको माग अनुसारको गीतहरू चाहिँ मैले ल्याउने कोसिस गरिरहेको छु। जस्तै अब स्टेजमा जाँदाखेरि हुने खालको अनि मजाले बसेर सुन्ने खालको सबै टाइपको गीतहरू चाहिँ ल्याउने कोसिस गरिरहेको छु मैले।
पछिल्लो समय चाहिँ भाइरलहरूले गर्दा चाहिँ आफ्नो पहिचान बनाएका गायक गायिकाहरू अलिक ओझेलमा परेको भन्ने कुराहरू आइरहेको छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
मलाई चाहिँ त्यस्तो लाग्दैन। अब सबैको आफ्नो ठाउँ हुन्छ होइन। अब भाइरलहरू भनेको त अब एकछिन क्षणिकको लागि जस्तो लाग्छ मलाई। अब सबैको आफ्नो बुझ्ने तरिका हुन्छ होइन। आफ्नो पहिचान बनाएका कलाकारहरूको ठाउँ सदैव एकै नासको हुन्छ। अब भाइरलहरूको अब जति अब आफ्नै त्यहाँ अब राम्रो गर्न सक्नुभयो भने उहाँहरू पनि बस्नुहुन्छ, राम्रै मान्छेहरू भाइरल हुने हो होइन। त्यसैले अब त्यस्तै त्यस्तै खास असर पर्दैन, असर पनि पर्दैन, विशेषण खास लाग्दैन।
त्यस्तो खास विशेष लाग्दैन। ठिक छ, तपाईँको स्वर असाध्यै मिठो छ, मिठो गाउनुहुन्छ। आज हामी सुरुवातमै तपाईँको एउटा गीत सुन्छौँ, कुन गीत सुनाउनुहुन्छ?
यो चाहिँ मेरो एकदमै रेकर्डिङको अन्तिम तयारीमा पुगेको छ। मेरो गल्ती होइन भन्ने म यो गीतै सुनाउन चाहन्छु। यो चाहिँ कम्पोज गर्नु भएको छ अहिलेको निकै चर्चित गायक हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, उत्तम जङ लावती दादाको। त्यसै गरी लिरिक्स चाहिँ लेख्नु भएको छ हाम्रो माया मगर दिदीको छ। म यो थोरै गाउँछु है त। मेरो गल्ती होइन तिमी नजिक आउनलाई, मेरो पछि पछि सक्छौ तिमी धाउनलाई। म पनि ठिटी तिमी पनि ठिटो, अचानक मनमा हलचल मचियो, साटियो साथी तिमीसँग मेरो यो मन साटियो, साटियो साथी तिमीसँग मेरो यो मन साटियो।
प्रकृतिसँग मन साट्ने मान्छे भेट्नु भएको छ कि छैन?
त्यो चाहिँ पर्खाइमा छु भनौँ न अहिलेसम्म चाहिँ।
धेरै गायक गायिकाले चाहिँ पर्खाइमा छु, अहिलेसम्म भेटेको छैन भन्नुहुन्छ, अनि उहाँहरू रिलेसनमा हुनुहुन्छ। तपाईँको पनि त्यस्तो त होइन नि?
रिलेसनमा भयो भए चाहिँ म ढाँट्दिनँ, म एउटा लिम्बूको छोरी हो कि, लिम्बूको छोरीहरूले त्यति ढाँट्दैन कि।
अब लिम्बूको छोरी प्रकृतिलाई चाहिँ कस्तो खालको केटा मनपर्छ?
मलाई त कस्तो भन्ने, अब सबैले त्यही तरिकाले भन्छन् है, बुझ्ने, आफ्नो फिल्डलाई बुझ्ने, आफ्नो कामलाई माया गर्ने, त्यस्तै त्यस्तैहरू भन्छ। मलाई पनि त्यस्तै त्यस्तै हो।
त्यस्तै त्यस्तै
अलिकति जाँगरिलो खालको क्या, जस्तै आफ्नो हस्बेन्डलाई देख्दा पनि आफूलाई जाँगर चलोस् न केही कामहरू गर्दाखेरि होइन, त्यस्तो जाँगरिलो अनि माया गर्ने, केयर गर्ने, त्यस्तै त्यस्तै मनपर्छ।
त्यस्तै त्यस्तै।
हजुर।
जस्तो अहिले कलाकारिताको बजारमा चाहिँ थोरै भल्गारिटी आयो भन्ने जमात पनि छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब धेरै त देखि पनि रहेको छौँ हामीले, अब युट्युबहरूमा, अब इन्टरनेटको जमाना छ, सबैले देखिहालेको छ होइन। आफ्नो विचार हुन्छ, कसैले अब कस्तो तरिकाले आउने भन्ने हुन्छ, तर खास त अब त्यो राम्रो त होइन, विकृति हो। तर पनि अब त्यस्तो मान्छेहरूलाई चाहिँ अब ऊहरूले नै भनौँ न, मिडियाहरूले नै बेसी प्राथमिकता दिइरहेको देख्छु म चाहिँ होइन। त्यो चाहिँ अब मिडियाको मान्छेहरूलाई नै सोध्नु।
अहिले नेपाली कलाकारिताको बजार जस्तो हुन्छ नि, पहिले चाहिँ त्यति राम्रो थिएन, जीवनयापन गर्न सक्ने अवस्था थिएन भनिन्थ्यो। अहिले चाहिँ कस्तो छ? कलाकारिता गरेर नाम दाम पैसा कमाउन सकिन्छ कि सकिँदैन?
अहिले त म त प्रशस्तै देख्छु। खास चाहिँ अब यस्तो हुन्छ, अब यो नेपाल हुँदीको प्रोग्रामहरूमा भन्दा पनि आउट कन्ट्रीको प्रोग्राम हुँदी चाहिँ अलिकति राम्रो देख्छु मैले चाहिँ। धेरै सपोर्ट गर्नुहुन्छ। अब त्यहाँ अब कति धेरै बिजी व्यस्तता भए तापनि होइन, उहाँहरूले अब एउटा टाइमलाई म्यानेज गरेर प्रोग्रामहरू गरिदिनुहुन्छ। अनि धेरै यस अहिले त राम्रो आफूमा कलाहरू छ भने होइन, कला छ भने त बाँच्न सकिन्छ। एकदमै पहिलेको जस्तो छैन अहिले।
जस्तो तपाईँलाई चाहिँ देशको प्रोग्राममा भन्दा विदेशको प्रोग्राममा पर्फर्मेन्स गर्न भनेपछि रमाइलो लाग्छ?
मलाई चाहिँ जतै पनि मनपर्छ। अब विदेशतिर मात्र गऱ्यो भने नि अलिकति स्वार्थ टाइपको देखिन्छ होइन। सबै ठाउँमा जता माया गर्नुहुन्छ त्यतै रमाइलो लाग्छ।
जता धेरै माया पाइन्छ त्यतिकै धेरै रमाइलो।
हजुर, तर नेपालमा भन्दा चाहिँ अलिकति बाहिर देशमा चाहिँ धेरै माया गर्नुहुन्छ।
अहिलेसम्म सबैभन्दा रमाइलो भएको स्टेज प्रोग्राम कुन हो?
रमाइलो भएको त त्यस्तै कुवेतमा भएको थियो, त्यसै गरी यता हङकङमा पनि भएको थियो। प्रायः म गएको ठाउँमा प्रायः सबै रमाइलो नै छ।
रमाइलो तपाईँलाई सबैभन्दा रमाइलो लाग्ने कुरा के हो?
हजुर,
तपाईँ के गर्दा चाहिँ एकदमै धेरै आनन्दित हुनुहुन्छ, एकदमै धेरै रमाइलो लाग्छ?
मलाई त सुनसान मनपर्छ विशेष चाहिँ है। म काठमाडौँ यत्रो अब क्राउडमा बसे तापनि मलाई चाहिँ अलिक सुनसान मनपर्छ। सुनसानमा गीतहरू, आफूलाई मन परेको गीतहरू सुनेर बस्दाखेरि चाहिँ एकदम रमाइलो लाग्छ। जस्तै अब मलाई त्यो गजल हुँदी, बार डिस्को हुँदी मलाई त्यति रमाइलो लाग्दैन। मलाई चाहिँ एकदम अलिकति थोरै चाहिँ सुनसान एकान्त नै मनपर्छ।
भनेपछि शान्त ठाउँमा तपाईँलाई रमाइलो लाग्छ।
आफूलाई मनपर्ने गीतहरू सुन्दै त्यही चाहिँ मनपर्छ।
सबैभन्दा शान्त ठाउँमा गएर कुराहरू सोचिरहँदा सबैभन्दा धेरै कसलाई सम्झिनुहुन्छ?
मलाई त मम ड्याडी मलाई नै सम्झिन्छु।
मम ड्याडीलाई सम्झिनुहुन्छ।
अहिले विशेष सम्झिने त कोही पनि छैन नि त, अब टाइमले पछि हेर्दै जाउँ।
ठिक छ, फेरि हामी तपाईँको एउटा गीत सुन्छौँ। कुन गीत सुनाउनुहुन्छ दर्शक श्रोतालाई?
म अहिले यो पनि उमै छ है, रेकर्ड हुन लागिरहेको छ यो गीत पनि
तपाईँको नयाँ गीत।
नयाँ गीतै हो। यसको चाहिँ लगभग 1-2 हप्तापछि भिडियो पनि आउँदैछ। मनको कुरा घुर्क्याइ हो कि कहिले नि खोल्दैन, मनको कुरा घुर्क्याइ हो कि कहिले नि खोल्दैन, आँखामा देख्छु त्यो तिम्रो माया मुखैले बोल्दैन, आँखामा देख्छु त्यो तिम्रो माया मुखैले बोल्दैन।
लगभग अन्तिम चरणमा छौँ, जाँदा जाँदै हामीलाई कुन गीत सुनाउनुहुन्छ?
अहिले यो पनि रेकर्डिङको तयारीमा छ। हाम्रो उत्तमजङ दादाकै कम्पोजमा छ यो गीत पनि, चाहिँदैन मलाई भने, र लिरिक्स पनि माया मगर दिदीकै छ। चाहिँदैन मलाई टल्कने सुनको बाला, चाहिँदैन मलाई देखाउटी अहिलेको माया, हो चाहिँदैन मलाई टल्कने सुनको बाला, चाहिँदैन मलाई देखावटी अहिलेको माया। म त अर्ग्यानिक, म त अर्ग्यानिक माया रोज्दैछु, जुनी काट्ने साथी खोज्दैछु।
अब अन्तिम चरणमा छौँ, जाँदा जाँदै यो भिडियो हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
जतिले पनि हामीलाई हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ thank you so much. अब हाम्रो भिडियोहरू हेरिदिनु भयो होइन। अहिले चाहिँ म अलिकति बिमारीको कारणले पनि अलिक ब्याक भइरहेको छु होइन, केही दिन अघिदेखि अलिकति टन्सिलको प्रब्लमले गर्दाखेरि। अब चाहिँ मैले गीतहरू ल्याउँछु, भिडियोहरू ल्याउँछु, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
समय दिनुभयो, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद। बाँकी साङ्गीतिक यात्रा अझै सहज बनोस्, अझै सुख बनोस्, धेरै धेरै शुभकामना।
Thank you so much. र तपाईँहरूलाई मलाई पनि मेरो म्युजिकको बारेमा केही बोल्ने एउटा अपर्च्युनिटी दिनुभयो है, त्यसको लागि thank you so much तपाईँहरूलाई पनि।